आज सबेरै अफिस पुगेँ, किनकि हिजै हाकिम सरले कृष्ण सर हजुर काठमाडौँ बाहिर जानुपर्ने छ 2-3 दिनलाई, भोलि छिट्टै आउनु है, काम सम्झाउँछु भन्दै हुनुहुन्थ्यो। अब मलाई अफिसको कामले यसरी बाहिर जानु पाउँदा निकै रमाइलो लाग्थ्यो। नयाँ परिवेश, थरी थरीका मान्छे अनि उनीहरूसँगको भलाकुसारी, धेरै कुरा सिक्न पाउँथ्यो नि। हिमाल, तराई, पहाड, थुप्रै कुना कुनामा पुग्ने मौका मिलेको थियो मलाई। कहिले 5 तारे होटलको कोमल म्याट्रेसमाथि सुत्न पाएको थिएँ त कहिले कुनै दुर्गम ठाउँको घरको पिँढीमा गुन्द्री ओछ्याएर पनि सुत्न परेको थियो। कहिले 10-12 थरीको थकाली सेट खाना खान पाउँथेँ त कहिले आलुकै भात, आलुकै तरकारी अनि आलुकै अचार खानु पर्थ्यो। तर जे होस्, यस्तै तिता मिठा अनुभव सँगाल्दै म आफ्नो काम निकै प्रियसँग गर्दै थिएँ। प्रियसँग भन्नाले प्रियतमा होइन क्या, मेरो काम चाहिँ एकदम मजाले गरिरहेको थिएँ भने। अब यसपालि चाहिँ कता जान पाउने हो भन्ने भइरहेको थियो। हाकिम साहबले भन्नुभएकै थिएन, तर मलाई त्यस दिन थाहा भयो कि म देवघाट जानुपर्ने रहेछ। वृद्धाश्रम छ, त्यहाँको बुढाबुढीहरूको लाइफ कस्तो चल्दैछ, उनीहरूको मनमा के चलिरहेको छ भनेर सर्वे गरेर एउटा आर्टिकल प्रेजेन्ट गर्नुपर्दो रहेछ। एकछिन सोच्न थालेँ, अब वृद्धाश्रममा म के आर्टिकल लेख्ने होला? त्यही त हो नि, सबैजना बुढाबुढी अब परिवार बाहेक एक्लो बस्नु परेको छ, अब यहीँ सबैजना साथी भइसक्यौँ, अब भजन कीर्तन गर्छौँ, रमाइलो गर्छौँ भन्ने त होला नि, नयाँ आउटकम के नै आउँछ र? ठिकै छ, अब डुल्न पाइन्छ भनेर झोला बिहान बिहान बोकेर गएँ अफिस। हिँडेको थिएँ, फोन आयो, मिसेस बोस कलिङ। अब मिसेस बोस भनेको मेरो अफिसको हाकिम होइन, घरको हाकिम, अर्थात् मेरो श्रीमती। फोन उठाएँ, हेलो हेलो भन्न नपाउँदै सुरु भयो उसको गनगन। म सक्दिनँ, अति भयो, जे गरे पनि जस पाइन्न, कहिले के भनेको छ, कहिले के भनेको छ, कि म बस्छु यो घरमा कि तिम्रो आमा। यति भन्दै फोन काटिन्। साँच्ची म आजित भइसकेको थिएँ यो सासू बुहारीको गनगन गनगनले। यता आमा भने बुहारी कहिल्यै मिठो बोल्दिन, खालि रिसाई मात्र राख्छिन् भन्नुहुन्छ। अनि उता श्रीमती भने आमा खालि कचकच गरे गरे गर्नुहुन्छ भन्छिन्। म बाहिर जानै पाउँदैन, खालि निधि खोजी गर्नुहुन्छ भन्छिन्। अब आमाको यता कम्प्लेन, उता श्रीमतीको आमासँगको गुनासो पनि मलाई नै। बेला बेलामा आमाले कतिपटक नभन्नु भएको पनि होइन क्या, तिमीहरूलाई त्यस्तै गाह्रो भएको छ भने ठिकै छ, मलाई वृद्धाश्रममा लगेर राखिदिया हो, आनन्दले बस्नुहुन्थ्यो भन्नुभएको थियो। एक मनले त हो कि क्या हो, बरु यो दिनदिनको क्याउ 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 भन्दा आमालाई वृद्धाश्रममा राख्थ्यो भने बेला बेलामा भेट्न पनि जाने, अनि चाहिएको पैसा खानेकुराहरू लगेर राखिदिइहाल्थेँ, घरमा कलह हुँदैन थियो जस्तो पनि लाग्थ्यो। यस्तो सोच्दै गरे मान्छे फनक्क घर फर्केर आएँ अनि दुवैलाई राखेर सम्झाउने कोसिस गरेँ। त्यसपछि ल्यापटप झिकेर गुगलमा देवघाट भनेर सर्च गरेँ। तनहुँ जिल्लामा पर्दो रहेछ, धार्मिक स्थल, कालीगण्डकी र त्रिशुली नदीको धार्मिक स्थल। अब त्यहाँ पवित्र नदीहरूमा धेरैजना धार्मिकहरू स्नान गर्न आउने रहेछन्। मठ मन्दिर कति हो कति, अनि संस्कृत स्कुलहरू पनि टन्न रहेछन्। यसरी देवघाटको बारेमा थोरै जानकारी बटुलेर म लागेँ फेरि यात्राको तयारीमा। यात्रा थालेको केही घन्टापछि देवघाट पुगियो। त्यस रात त्यहीँ नजिकैको होटलमा बसेर भोलिपल्ट म देवघाट धामतिर लागेँ। केही घन्टाको यात्रापछि म नारायणगढमा आएर बस्ने भएँ। नारायणघाटको होटलको बसाइपछि भोलिपल्ट बिहानै उठेर म देवघाटतर्फ लागेँ। सुरुमा देवघाट कस्तो रहेछ भनेर घुम्न मन लाग्यो, तर भइहाल्यो पहिला काम नै सुरु गर्छु भनेर वृद्धाश्रमतिर लागेँ।
ठ्याक्कै खाना खाने बेला हुँदो रहेछ। यसो खाना हेरेको साँच्चै नै दुई थरीको तरकारी, अचार, दाल भात, खिर थियो। ओहो, निकै राम्रो खाना हुँदो रहेछ भन्ने लाग्यो। यतिकैमा एउटा बुढी आमा बोलिन्, यस्तो जन्मदिन त सधैँ परिराखुन्। अर्थात् कुनै श्रद्धालुले कुनै विशेष अवसर पारेर खाना खुवाउँदै थिए। त्यति मिठो मिठो परिकार सधैँ नहुन पनि सक्छ। विशेष कार्यक्रमहरूमा यसरी मिठो मिठो खानेकुराहरू खान पाइँदो रहेछ। हुन पनि त्यस्तै रहेछ। कसैको बर्थडे, एनिभर्सरी वा अरू कुनै खुसी बाँड्ने सिलसिलामा होस् खाना खुवाउने कार्यक्रम, अनि कोही भने आफ्नो दिवंगत पितृहरूलाई सम्झेर भोजन गराउन आउँदा रहेछन्। खाना खाइसकेपछि एक दुईजना बुवाआमा घाम तापेर बसेको देखेँ र त्यही कुरा गर्ने इच्छाले उहाँहरूको छेउतिर लागेँ। प्रायःको एउटै दुखेसो थियो, छोराले हेरेनन्, छोरीले पालेनन्, बुहारी गतिलो भएनन्, यस्तै खाले। अनि फेरि अर्को बुवालाई सोधेँ, हजुरलाई भेट्न छोराछोरी आउँछन् कि आउँदैनन्? माया लागे पो भेट्न आउँछन् र बाबु, बुवा हो भनेर माया गरेको भए त कहाँ म यहाँ हुन्थेँ र। यसरी आफूलाई चाहिने मोटामोटी विवरणहरू समेटेर म निस्किने लाग्दा मेरो आँखा एउटा हँसिली आमामाथि गयो। उमेर त बुढी नै हुनुहुन्थ्यो के अरे, तर पनि एउटा अचम्मको छुट्टै खाले चमक थियो उहाँमा, एउटा बेग्लै ऊर्जा। उहाँसँग बोल्न मन लाग्यो, तर खै किन हो त्यो भिडभाडले म अल्मलिएँ अनि उहाँ मेरो आँखाबाट ओझेल हुनुभयो। मैले कतै फेसबुक वा कहीँ पढेको सम्झेँ, आमा बुवाको आशीर्वाद लेखेको गाडी वृद्धाश्रम अगाडि रोकियो अनि आमालाई त्यहीँ छोडेर फर्किएर गयो। कस्तो भावपूर्ण लेखाइ थियो त्यो। फेरि केही दिन अगाडि मात्रै मैले कुनै भिडियोमा देखेको थिएँ, छोरो आमालाई वृद्धाश्रम छोड्न हिँड्दै थियो। बाटोमा परेको काँडालाई आमाले उखेल्दै फालिन् र भनिन्, छोरो त फर्केर आउने बाटो यही त हो नि होइन? यस्ता पीडादायी लेखहरू वा कथनहरू हामी सामाजिक सञ्जालमा प्रष्ट देख्छौँ अनि सबैको मन छुन्छ पनि। तर यो सिलसिला किन बढिरहेको छ? सबैजनालाई मन छुँदा छुँदै ओहो यस्तो त गर्नु हुँदैन भन्दा भन्दा किन भइरहेको छ? यही सोचहरू बटुल्दै म नारायणगढतिर गएँ। चितवनको तास एकदम फेमस छ, त्यही खानु पर्ला अनि सौरातिर गएर समय बिताउनु पर्ला भन्ने मनमा आएको थियो। तर फेरि हाकिम साहबले फोनमा त्यहाँ संस्कृत स्कुल पनि छ, एकचोटि पुग्नु है कृष्ण सर भन्नुभएको थियो। त्यस कारणले त्यहीँ बस्नुपर्ने भयो। अब मुखमा चितवनको तासको पर पर तारेको मासुको स्वाद लिँदै देवघाटमा भेज खाना खाएँ। रातितिर मिसेस बसले फोन गरिन्। गफै गफमा बुढा यसो बुझेर आउनु न, आमाको लागि ठिक हुन्छ कि हुँदैन भनेर। राम्रो रहेछ भने त त्यहीँ छोड्दै भइहाल्यो नि, बेला बेला जाउँला नि भेट्न, खाना दिइहाल्छन् क्यारे, एक दुई जोर राम्रो लुगा महिनामा हामीले हालिदिइहाल्छौँ। यति भनेपछि मैले हुन्छ हेरौँ भनेर फोन काटेँ। मनमा अनेक कुरा खेलेँ। अघि भर्खर फेसबुक अनि सामाजिक सञ्जालमा देखेको कुरा गर्ने म अहिले आफैलाई यस्तो कुरा परिरहेछ। आफ्नै आमा हुन्, कसरी यहाँ राख्ने? फेरि नराखो भने घरमा दिनदिनै कलहले तिक्तार बनाइसकेको छ। अनि जलाशय याद आयो त्यो बुढी आमाको मुहार। उहाँ यति खुसी देखिनुहुन्थ्यो, सबैको कथा एउटै नहुनु पनि त सक्ला नि, के थाहा यहाँ खुसी पनि त छ होला। मान्छेहरूले कम्प्लेन त जहाँ पनि गर्छन् नि, तर खुसी हुनेको सङ्ख्या पनि त छ नि। यति सोचेर भोलिपल्ट ती बुढी आमालाई भेट्नलाई एकचोटि जाने निर्णय गरेँ।
भोलि बिहानै देवघाट धामको मठ मन्दिरहरू दर्शन गर्न लागेँ। संस्कृत स्कुलमा पुगेर म त्यहाँको कामहरू सकेँ अनि हिजोको त्यही वृद्धाश्रममा सरासर लागेँ। त्यही आमाको मुहार वरपर खोज्न लागेँ, तर देखिएन। धेरै बेर खोजिसकेपछि पनि पत्ता नलगाउँदै म एउटा चौतारीतिर लाग्दै थिएँ। त्यहीँ मुनि बसेर ती आमा बत्ती काट्दै रहेछिन् र सरासर उहीँ पुगेँ र सोध्न लागेँ, आमा हजुरसँग कुरा गर्न मिल्छ? भइहाल्छ नि बाबु, भन्नु न के कुरा हो? मलाई किन किन हजुर अरूभन्दा भिन्न लाग्यो। भिन्न रे? कसरी, कुन मानेमा? हँसेली। यति मैले भनेपछि के को हँसिलो हुनु, हामी सबैको गाला अनि छाला चौरी परिसकेका छ भन्दै आफ्नो नभएको दाँत देखाउँदै हाँस्न लागिन्। मैले फेरि भन्न लागेँ, आमा अरूभन्दा हजुर अलिक बढ्तै खुसी देखिनुहुन्छ, के थियो र त्यस्तो? यहाँ हजुर आफ्नो खुसीले आउनुभएको हो र? उहाँ फेरि मुसुक्क हाँस्नुभयो र बत्ती काट्दै बोल्न लाग्नुभयो। मैले पनि आफ्नो मोबाइलमा भोइस रेकर्डर अन गर्न लागेँ। हेर बाबु, सायद सयौँमा एकजना होलान् जो आफ्नो खुसीले यता आउँछन्, नत्र सबै दुःख पीडा पाएर आएका हुन्छन्, परिवारबाट आजित भएर। तपाईँ आफ्नो सोच्नुहोस् त, तपाईँको बाबा आमा तपाईँलाई छोडेर यहाँ आउँछन्? आफ्नो मुटुको टुक्रा जस्तो हुन्छ सन्तान भनेको, कसलाई रहर हुन्छ र उनीहरूलाई छोडेर यहाँ आउनलाई? त्यो कालो स्वेटर लगाउने मान्छे एकदम धनी खाले थिए। पछि आफू काम गर्न नसक्ने भएपछि छोराहरूको भागभन्डा सकियो अनि बुढा भने कसैको भागमा अटाएनन्। ऊ त्यो कैली दिदी छन् नि, त्यो कपाल बाटेकी, उनी बिचरी खालि बिरामी पर्छिन्, पिसाब नै थाम्न सक्दिनन्। घर पुरै गनायो, साथीभाइ आउँदा लाज भयो भनेर यहाँ लिएर आइदिएका। त्यो निलो लाउने छैनन्, बिचरीलाई आमा घुम्न जान भनेर लिएर आएको, त्यसपछि यहीँ बस्नु भनेर छोडेर गएका। बिचरा छोरा आउला आउला भन्दा भन्दा यति वर्ष भइसक्यो, आएका छैनन्। ऊ भन्छे छोरोले बाटो बिरायो कि जान्दैन चिनेन कि भन्छे। बिचरीलाई के थाहा छोरीले नजानेर होइन जानी जानी यहाँ छोडेर गएको भनेर। त्यहाँ भएका सबका आफ्ना आफ्ना यस्तै खाले कथाहरू छन् बाबु। सधैँ बाटो हेरिबस्छन्, कतै छोरछोरी लिन आउँछन् कि भनेर। अनि आमा हजुरको कथा चाहिँ के नि? मैले थोरै मलिन स्वरमा सोधेँ। उहाँ फेरि त्यही मुस्कान कायम गर्दै भन्न लाग्नुभयो, अब हामी मध्यम वर्गका मान्छे, जसो तसो गुजारा चल्थ्यो। श्रीमान साह्रै माया गर्नुहुन्थ्यो। उहाँ एउटा अफिसको पिउन हुनुहुन्थ्यो। बिहे गरेको 2 वर्षपछि छोरो जन्मियो। ऊ हाम्रो लागि आँखाको तारा थियो, हाम्रो मायाको चिनो। साह्रै माया लाग्थ्यो। आफूले खाइ नखाइ उसलाई पोस्यौँ। खानेकुराहरू कहिल्यै कमी गरेनौँ। मेरो श्रीमान राति छोरोलाई चिसो लाग्छ भनेर लगाएको मोजा खोलेर बच्चालाई लगाइदिन्थे मेरो श्रीमानले। अनि बिहान त्यही मोजा लगाएर काममा जान्थे। बिस्तारै काममा राम्रो भयो, प्रगति हुँदै गयो। घरमा छोरी पनि जन्मी। जे होस् मिठो मसिनो खान अनि छोराछोरीलाई पढाउन सक्ने नै थियौँ, तर आफ्नो लागि भने कहिले पनि सोचेनौँ। चाडबाडमा आफू पुरानै लगाएर भए पनि उनीहरूलाई नयाँ र राम्रो किनिदिन्थ्यौँ। आफू बाहिर कहिले पनि खाँदैनथ्यौँ, तर उनीहरूका सोखहरू पुरा गर्नलाई बाहिर खाने पैसा दिन्थ्यौँ। तर बच्चा बच्ची जति ठुला हुँदै जाँदा रहेछन्, आफ्नो बाबुआमाको त्याग मायालाई भुल्दै जाँदा रहेछन्। यो सांसारिक सृष्टिमा अब हामी पुरानो भयौँ, उनीहरू यो मोडर्न युगको यस्ता कुरा हजुरहरू बुझ्नुहुन्न भन्छन्। ढाँट्ने, पैसा नचाहिने कुरामा खर्च गर्ने, कराउँदा कुरै बुझ्दैन भन्दै मुखमुखै लाग्ने। जसोतसो छोरीको बिहे गऱ्यौँ अनि ऊ बाहिर गई। छोरो पनि ब्याङ्कमा कार्यरत हुन थाल्यो। अब हाम्रो काम सकियो। अब हामी बुढाबुढीले बल्ल आफ्नो बारेमा सोच्ने सोच बनायौँ। बुढा रिटायर हुनु भइसकेको थियो। रिटायरमेन्ट आएको पैसाबाट तीर्थव्रत गर्ने, चारधाम जाने कुरा थियो। तर छोरोको डिमान्ड कहिले पनि सकिएन। कहिले महँगो महँगो मोबाइल किन्न पर्ने त कहिले बाइक, कहिले उसको केटी साथीलाई घुमाउन पैसा चाहिने। कमाएर बुवा आमालाई दिनुको सट्टा उल्टै हामीसँग माग्थ्यो। हाम्रो आधा जीवन यही छोराछोरी भन्दै बितेको थियो। एक दिन अचानक छोरोको एक्सिडेन्ट भयो। हस्पिटल पुग्यौँ, त्यहीँ सास छाडिसकेको रहेछ। अन्तिमचोटि छोरो रिसाएर निस्केको थियो घरबाट। मिठो स्वरले आमा पनि सुन्न पाइएन। श्रीमान पनि बुढो हुँदै जानुभयो। टाढा टाढाको चारधाम जान सकेनौँ। नेपालमै भएको अलिअलि ठाउँहरू घुम्यौँ। एक क्रममा देवघाट आएका थियौँ। छोरोको आत्मशान्ति होस् भनेर हामीले यहाँ वृद्धाश्रममा खाना खुवाउन आएका थियौँ। यहाँको बुढाबुढीको अवस्था देखेर दिक्क लागेर आयो। बच्चा जन्मेदेखि ठुलो हुँदासम्म एउटै चिन्ताले सताउँछ। सानो हुँदा उसको पढाइ लेखाइ हुर्काइको बारेमा, अनि ठुलो भएपछि कसरी जीवन धान्ला भनेर। बाहिर देश गएको छ भने खाना खायो कि खाएन, खर्च छ कि छैन भन्दै पिर सुर्तामै बित्ने रहेछ। समयमा सुत्यो कि सुतेन, चिन्ता पो पऱ्यो कि भन्ने लाग्छ। कतै बिरामी त भएन भनेर आफूलाई अत्यास लाग्छ। जीवन नै यही छोराछोरीको वरपर घुमिरहन्छ। तर जब छोराछोरीको पालो आउँछ तब उनीहरूले आमा बुवाले गरेको त्याग पुरै बिर्सिन्छन्। बिरामी हुँदा एक ग्लास पानी दिने पनि कोही हुँदैन। पानी दिएन भनेर भन्दा मुरमुरिन्छन्, नसुने जस्तो गर्छन्, निधार खुम्चाउँछन्। दिसा पिसाब सफा गर्नु परे वाक्क र छिछि मान्छन्। कहाँ सम्झिन्छन् र सानोमा बा आमाले दिसा पिसाब सफा गरेको भनेर। बुवा आमाले यसो के भन्यो भने घरबाट निस्कि भन्छन्। कहाँ सम्झिन्छन् र बुवा आमाले आफ्नो सन्तानको लागि कत्रो त्याग गरेका थिए भनेर। अरूको कुरा सुनेर आफ्नै बुवा आमालाई शङ्का गर्ने अनि हेला गर्ने गर्छन्। कहाँ बुझ्छन् र आमाको निस्वार्थ प्रेम अनि बुवाले गरेको त्यागको बारेमा। यस्तै हो बाबु, यहाँको सबको आफ्नै कहानी छ, सुन्दा मनै भरिएर आउँछ। एक मनले छोरो छिट्टै बितेर गएकोमा बहुत दुखी त छौँ, तर कतै हाम्रो पनि यी बुढाबुढी जस्तै हविगत त हुँदैन थियो छोरा बाँचेको भए पनि भन्ने एउटा शङ्का लाग्छ। यो भनेको प्रत्येक दिनको मृत्यु हो। अलिअलि पिर लिँदा लिँदै हामी यहीँ बस्यौँ। एक बिहान मेरो श्रीमानले आँखा नै खोल्नु भएन। उहाँले यही देवघाटको पवित्र स्थलमा अन्तिम सास फेर्नुभयो। अब मेरो न छोरा न श्रीमान, छोरी पनि निकै टाढा। जाउँ त म कहाँ जाउँ? धन्न छोरी राम्रो परी। विदेशमा बसेर भए पनि मेरो खुसीको लागि मलाई आफूसँग लान खोजी, तर यहाँको अवस्था देखेपछि म यहीँ बस्छु भन्ने जित कसेँ। मलाई यो ठाउँमा म जस्तै साथीहरूलाई साथ दिन मन लाग्यो। मेरो खुसी यहीँ छ। फेरि बाबाको आत्माले पनि शरीर छोडेको ठाउँ यही हो, म यहीँ बस्छु भनेपछि छोरी खुब रोई अनि यो सानो वृद्धाश्रम जसो तसो गरी बनाइदिए। त्यसपछि यहाँका बुढाबुढीलाई साथ दिने गरेको छु। मभन्दा साना साना उमेरका आयो भने मलाई आमा भन्छन्। म सायद खुसी त्यसकारण देखिन्छु किनकि मेरा श्रीमान मसँगै यहीँ छन् जस्तो लाग्छ अनि हरेक वर्ष मेरो छोरी एक न एक दिन आउँछ भन्ने आश लाग्छ। तर यहाँ कतिका आँखा भने बाटो कुर्दा कुर्दै थाकिसकेका हुन्छन्, कतिका आँखामा आँसु सकिएका छन्, कति आफ्नो मृत्यु कुरिरहेका छन्। तर एउटा कुरा नि बाबु, यस्तो हुँदा हुँदै पनि दिनरात भगवान्सँग छोराछोरीको राम्रो होस् भनेर प्रार्थना पनि गरिरहेका हुन्छन्। केही बेरमा परबाट गलल्ल हाँसेको आवाज सुनियो। ती बुढी आमा त्यतातिर हेर्दै मुस्कुराइन् अनि भन्न लागिन्, बाबु म लागेँ टिभी हेर्न, छोरीले एउटा टिभी किनिदिएकी छे, बेला बेलामा त्यहाँ हँसाउने कार्यक्रम हेर्छौँ। जे होस् यही बेला हो यिनीहरूको मुखमा खुसी देख्न पाइने। यसरी उनी टिभी कोठातिर लागिन्। मेरो मन यस्तो भारी भयो, आफैलाई धिक्कारेँ, कस्तो नामर्द म, आफ्नै आमालाई यसरी वृद्धाश्रममा छोड्ने भनेर सोच कसरी बनाएँ मैले। दुई छाक भात र एक दुई थान लुगा दिएकै छु, हेरेकै छु भन्ने सोच्नु मेरो मूर्खता रहेछ। उहाँसँग समय बिताउनु पर्ने रहेछ। उहाँको कुरा सुनिदिने कोही हुन्न, एटलिस्ट मैले सुनिदिनु पर्दो रहेछ। हामी कतै घुम्न जाँदा हामी गयौँ आमा घर हेर्नु है भन्नुको सट्टा लामा तयार हुनु घुम्न जानुपर्छ भन्नुपर्ने रहेछ।
यो बेलामा आमाको अनुहारमा कति खुसी आउला। मनमा धेरै कुरा खेलाउँदै म घर पुगेँ। आमालाई ढोगेँ, अँगालो मारे। सायद वर्षौँ भएको रहेछ आमाको न्यानोपन महसुस नगरेको। आँखा रसाएछन्। ठिक त छस् बाबु भन्दै आमाले निधार सुमसुमाउँदै गर्दा त्यो स्पर्श निकै प्यारो लाग्यो। आमालाई मनमा नै सरी भने, मुख खोलेर सरी भन्न चाहिँ सकिनँ, आँट नै आएन। बेलुका श्रीमतीसँग कुरा गरेँ, उसलाई सब कुरा सुनाएँ। उसलाई तिमीले मेरो आमामा आफ्नो आमा देख्नुपर्छ भनेर सम्झाएँ। त्यो गर्न सिक, 2-3 महिना मेरो लागि भए पनि राम्रो गरिदेऊ भनेर सम्झाएँ। अनि आर्टिकल तयार पारेर मेरो श्रीमतीलाई देखाएँ। सायद अलि दिन मेरो लागि भनेर उसले देखावटी रूपमै किन नहोस् आमालाई राम्रो व्यवहार गरिन्। पछि मनमा बिजेछन् क्यारे मेरा कुराहरू। आमालाई मनैदेखि स्याहार्न थालिन्। यसको 4-5 महिनापछि मैले मेरी आमालाई वृद्धाश्रम लिएर गएँ। तर त्यहाँ राख्नलाई होइन, त्यहाँ सेवा गर्नको लागि। यसरी समय मिल्दा हामी त्यहाँ गइरहने भएका थियौँ। भेट्यौँ ती आमालाई, अझ पनि त्यत्तिकै चमक अनि मुहारमा त्यो उज्यालो थियो। एकचोटि उहाँको छोरीसँग पनि संयोगवश भेट हुन पायो। मैले आर्टिकलमा सहयोग गर्न सक्ने कुराहरू समावेश गरिदिएको थिएँ। त्यसैले पनि आश्रममा केही मुहार फेरेको रहेछ, नयाँ नयाँ डसनाहरू थपिएको रहेछ, नर्सहरू पनि खटिएका रहेछन्। बेला बेला स्वास्थ्य जाँच गर्न डाक्टरहरू पनि आउन थालेका रहेछन्। त्यहाँका युवाहरूले कहिले आश्रम सरसफाइ गरिदिन्थे त कहिले बुवा आमालाई नुहाइदिन्थे, कपाल काटिदिन्थे, दारीजुङ्गा खौरिदिन्थे, नङ काटिदिन्थे अनि नमिलेका कुराहरू मिलाइदिन्थे। अब भने त्यहाँ खुसी नै खुसी छाएको जस्तो देखिन्थ्यो। तर पनि सायद मनको कुनै कुनामा आफ्नो रगतको नाता अझै कोही आउलान् कि भन्ने आशमा त्यो एक्लोपनको आभास त भइ नै रहन्थ्यो होला।